दर्शकबिन नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरू माझ देशको निर्वाचन अपडेट र तथा महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको निर्वाचन अपडेटबाट पहिलो खबर सुरु गरौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका काठमाडौँबाट जितेका सांसदहरूसँग मिलेर काम गर्ने बालेन्द्र शाहले प्रस्ताव राखेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँबाट निर्वाचित प्रतिनिधि सभाका सदस्यहरूलाई बधाई पनि दिएका छन्। सामाजिक सञ्जाल मार्फत काठमाडौँका 9 जना सांसदको तस्बिर राखेर बधाई दिँदै बालेन्द्र शाहले महानगर सहकार्य गर्न आतुर रहेको बताएका छन्। उनले काठमाडौँ 10 बाहेक अरू सबै क्षेत्रबाट निर्वाचित सांसदको तस्बिर राखेका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 मा भने काठमाडौँ महानगरपालिकाको कुनै पनि वडा पर्दैन। काठमाडौँ महानगरपालिकालाई सुन्दर, स्वास्थ्य र समानतामूलक बनाउन तपाईहरू सबैको साथ आवश्यक हुनेछ, काठमाडौँका मेयर बालेन शाहले बताएका छन्। तपाईहरूसँग सहकार्य गरी काठमाडौँ आउन हामी आतुर छौँ उनले भनेका छन्। देशकै राजधानी रहेको काठमाडौँ महानगरमा देशभरिका मानिसहरूको प्रत्यक्ष सरकारका धेरै विषयहरूमा जोडिनु पर्ने भन्दै महानगरभित्रका समस्या तिनको पहिचान र दिगो समाधानले देशभरि नै सकारात्मक ऊर्जा र ग्रहण प्रभाव गर्ने बालेन्द्र शाहले बताएका छन्। यसैबीच बालेन शाहले भने सांसदको सहकार्यको विषयमा बालेनले भनेका छन्, कतिपय समस्या, कार्यक्षेत्र र अधिकारहरू यसरी असम्बन्धित हुन्छन् कि महानगरको एक्लो प्रयासले तिनको दिगो समाधान हुनै गाह्रो हुन्छ। खोला किनार व्यवस्थापन, फोहोर व्यवस्थापन, बागमती, टुकुचा, धोबी खोला आदि समस्याहरूको समाधानका लागि सङ्घीय सरकारको स्रोत साधन र सहकार्य आवश्यक रहेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बताएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले घुमाउरोपारामा राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्ने बताएका हुन्। यसैबीच दर्शक महानुभावहरू, काठमाडौँका अधिकांश क्षेत्रहरूमा रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले जताततै जित हासिल गरेपछि यति बेला बालेन्द्र शाह पनि हौसिएका छन्। यसको बारेमा तपाईहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन, नेपालको राजनीतिमा फेरि नयाँ ट्विस्ट आएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मिलेर जान सरकारमा प्रस्ताव गरेपछि यति बेला निकै ठुलो हैलाखैला मचिएको छ। दर्शकबिन, चुनावी माहौल शान्त हुन नपाउँदै नेपाली राजनीतिमा नयाँ ट्विस्ट आएको छ। मतदानको अन्तिम नतिजा आउन नपाउँदै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मिलेर सरकार बनाउन र अगाडि बढ्न आग्रह गरेपछि यति बेला नयाँ ट्विस्ट आएको हो। स्रोतका अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग टेलिफोन संवाद गर्दै आगामी यात्रामा वाम एकता आवश्यक रहेको बताएका छन्। हामी बीचको तिताकता बढी भयो, अब बसेर कुरा गरौँ भनेर केपी शर्मा ओलीले प्रस्ताव गर्नुभयो। प्रचण्डले पनि भइहाल्छ नि भने। स्रोतले भन्यो, चुनावको अन्तिम नतिजा आएपछि छलफल गर्ने मौखिक सहमति भएको छ, जसमा मिलेर सरकारमा जानेदेखि एकीकृत समाजवादीसँग पनि मिलनका लागि प्रस्ताव गर्ने सम्मका कुरा भएको बताइएको छ। स्रोतका अनुसार प्रचण्डले बसेर कुरा गर्न कुनै समस्या नभएको जवाब केपी शर्मा ओलीलाई फर्काएका थिए। योसँग नेपाली राजनीतिमा अर्को ट्विस्ट आउने देखिएको छ। स्रोतका अनुसार एमालेका अन्य नेताहरू पनि माओवादीसँग मिलेर अगाडि बढ्नुपर्ने कुरामा सकारात्मक देखिएका छन्। बिहिबार दिउँसो मात्रै नेकपा एमालेका एक नेताले केपी शर्मा ओली र प्रचण्ड मिलेर अगाडि बढ्ने अभिव्यक्ति दिएपछि दर्शक महानुभावहरू, नेपालको राजनीतिमा निकै फरक र नयाँ ट्विस्ट आएपछि काङ्ग्रेस झस्किएको छ भने उता राष्ट्रिय स्वतन्त्र पार्टीहरूले नेपालका मानिएका ठुला दलहरूलाई निकै कडा धक्का दिएपछि यति बेला हलचल पैदा भएको छ।
दर्शकबिन, यसैबीच यता काठमाडौँबाट चुनाव जित्नेलाई बालेन शाहले बधाई दिँदै भने सहकार्य गर्न आतुर भएको बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले काठमाडौँबाट निर्वाचित प्रतिनिधि सभाका सदस्यहरूलाई बधाई दिएका छन्। सामाजिक सञ्जाल मार्फत काठमाडौँका 9 जना सांसदको तस्बिर राखेर बधाई दिँदै बालेन शाहले महानगर सहकार्य गर्न आतुर रहेको बताएका हुन्। उनले काठमाडौँ 10 बाहेक अरू सबै क्षेत्रबाट निर्वाचित सांसदको तस्बिर राखेका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 मा भने काठमाडौँ महानगरपालिकाको कुनै पनि ओडा पर्दैन। काठमाडौँ महानगरपालिकालाई सुन्दर, स्वास्थ्य र समतामूलक बनाउन तपाईहरू सबैको साथ आवश्यक हुनेछ। तपाईहरूसँग सहकार्य गरी काठमाडौँ बनाउन हामी आतुर रहेका छौँ, बालेन्द्र शाहले भनेका छन्। देशकै राजधानी रहेको काठमाडौँ महानगरपालिकामा देशभरिका मानिसहरूको प्रत्यक्ष सरोकारका धेरै विषयहरूमा जोडिनुपर्ने भन्दै महानगरभित्रका समस्या तिनको पहिचान र दिगो समाधानले देशभरि नै सकारात्मक ऊर्जा र उदाहरण प्रवाह गर्ने बालेन शाहले बताएका छन्। सांसदसँगको सहकार्यको विषयमा बालेन शाहले भनेका छन्, कतिपय समस्या, कार्यक्षेत्र र अधिकारहरू यसरी अन्तर्सम्बन्धित हुन्छन् कि महानगरपालिकाको एक्लो प्रयासले तिनको दिगो समाधान गर्न गाह्रो हुन्छ। खोला किनार व्यवस्थापन, फोहोर व्यवस्थापन, बागमती, टुकुचा, धोबी खोला आदि समस्याको समाधानका लागि सङ्घीय सरकारको स्रोत साधन र सहकार्य आवश्यक पर्ने बालेन्द्र शाहले बताएका छन्। दर्शकबिन, यसैबीच यता मोरङ क्षेत्र नम्बर 5 मा स्वतन्त्र उम्मेद्वार योगेन्द्र मण्डल निर्वाचित भएको खबर प्राप्त भएको छ। मोरङ क्षेत्र नम्बर 5 मा स्वतन्त्र उम्मेद्वार योगेन्द्र मण्डल प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएका छन्। उनी 21,820 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका शिवकुमार मण्डलले 17,486 मत ल्याएका थिए। जनता समाजवादी पार्टी जसपाका राजकुमार यादवले 17,390 मत ल्याएका छन् भने यादवलाई नेकपा एमाले समेत समर्थन गरेको थियो। नेकपा एमाले टिकट नदिएपछि विद्रोह गरेर स्वतन्त्र उम्मेदवारी दिएका मण्डलले 5 दलीय गठबन्धनका उम्मेद्वार शिवकुमार र नेकपा एमाले जसपाका संयुक्त उम्मेद्वार यादवलाई पराजित गरेका हुन्। दर्शकबिन, यसैबीच यता कृष्ण प्रसाद सिटौलालाई दोस्रो पटक पराजित गर्दै राजेन्द्र लिङ्गदेन विजयी भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष समेत रहेका राजेन्द्र लिङ्गदेन झापाको क्षेत्र नम्बर 3 मा निर्वाचित भएका छन्। उनले काङ्ग्रेसका नेता तथा सत्तारूढ दल गठबन्धनका साझा उम्मेद्वार कृष्णप्रसाद सिटौलालाई दोस्रो पटक पराजित गरेका हुन्। लिङ्गदेनले 40,648 मत पाएका छन् भने सिटौलाले 37,372 मत पाएका छन्। उनीहरूबीचको अन्तर 3,276 रहेको छ। 2074 को चुनावमा पनि राजेन्द्र लिङ्गदेनले सिटौला नै पराजित गरेका थिए। राजेन्द्र लिङ्गदेनलाई एमालेको समर्थन रहेको थियो। झापा 3 मा नेकपा एमाले राजेन्द्र लिङ्गदेनलाई सघाए बापत झापा 5 मा राप्रपाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सघाएको थियो। दर्शकबिन, यसैबीच यता जनताले परिवर्तन खोजे, हामीले आँट गर्ने बेला आयो भन्दै नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, झापा 1बाट प्रतिनिधि सभा सदस्यमा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा निर्वाचित भएका छन्। युवा नेता बुधबार साँझ सार्वजनिक मत परिणाम अनुसार शर्माले 39,624 मत पाएका उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका अग्नि खरेलले 25,349 मत पाएका छन्। शर्मा 14,275 मतान्तरले खरेललाई हराउँदै तेस्रो पटकमा सांसद बन्ने मौका पाएका छन्। विद्यार्थी राजनीतिबाट आएका शर्मा 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा पहिलो सांसदीय प्रतिस्पर्धामा उत्रेका थिए। झापा 1मा नेकपा एमालेका रबिन कोइरालासँग उनी मात्र 600 मतान्तरले हारेका थिए। दर्शक महानुभावहरू, तर उनले अहिले जित निकाल्दै जनताले परिवर्तन खोजे, हामीले आँट गर्ने बेला आएको विश्वप्रकाश शर्माको अभिव्यक्ति रहेको छ। दर्शकबिन, यसैबीच यता समानुपातिकतर्फ नेकपा एमाले 5 लाख, एकीकृत समाजवादी पार्टीले मात्रै 36,000 मत पाउँदा स्वतन्त्र पार्टीले निकै राम्रो मत ल्याएको छ। आइतबार सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार प्रतिनिधि सभाको समानुपातिकतर्फ नेकपा एमाले अग्रस्थानमा छ। निर्वाचन आयोगको आज दिउँसोको मत परिणाम विवरण अनुसार नेकपा एमाले 5,55,832 मत प्राप्त गरेको छ।